सो यहाँ चाहिँ दानु दाई आफै लागि पर्दै हुनुहुन्छ। एकदम तपाईँहरू मजाले एकदम अहिले चाहिँ डिलक्स छ है सिट पनि। ल है त, अहिले यसो गरेर हेर्न मिल्छ है साथीहरू।
सुती सुती।
जिएम कप भलिबल खेल मैदानमा जानको लागि दोस्रो जिएम कप हुँदैछ। यो खेल मैदान अब तपाईँहरूलाई हामी देखाउन जाँदैछौँ। हेलो एन्ड नमस्ते सम्पूर्णमा, बबिन गाहा युट्युब च्यानलको भ्लगमा निकै नै लामो समयपछि फेरि पनि भ्लग बनाएको छु। यो भ्लग विशेष चाहिँ दोस्रो जिएम कपको विशेष रहनेछ है त। आज चाहिँ म नवलपुर जिल्ला काउसती, मेरो घर चाहिँ दलदले, दलदलेबाट अब काउसतीतर्फ जाँदैछु। त्यहाँ चाहिँ प्याराफिट, दर्शक बस्ने प्याराफिट खेल मैदानमा बन्दैछ, त्यतातिर म लाग्दैछु। ओके, हेर्दै गर्नुहोला भिडियो है त। ल त्यहाँ चाहिँ बुढीले चाहिँ हल्का के गर्दैछ त हो नि बरै। ल है, यहाँ चाहिँ बुढी चाहिँ साग टिप्दै गरेको अवस्था छ। पक्कै पनि यो बेलुकीलाई हुनसक्छ। नानी म काउसती गएर आउँछु ल।
अहिले मलाई अलिक सन्चो छैन, छिटो आउनु।
के भएर त्यस्तो?
अहिले भमिट भयो, थाहा पाउनु भएन नि।
ल ल ल ल म छिटै आउँछु ल। यहाँ चाहिँ मेरो पसल पनि छ ल गाइज, यसो पसलमा पनि आउँदै गर्नु होला भन्न चाहन्छु। यहाँ चाहिँ गरिखाने भाँडो हो, यो चाहिँ मोबिल पसल ठ्याक्कै यहाँनिर छ, बाइपास रोड। ल है त साथीहरू, यति बेला चाहिँ हामी काउसती बजारमा आइपुगेको अवस्था। जिएम कप भलिबल खेल मैदानमा जानको लागि दोस्रो जिएम कप हुँदैछ। यो खेल मैदान अब तपाईँहरूलाई हामी देखाउन जाँदैछौँ। ठ्याक्कै हामी चाहिँ काउसती फलफुल चोकमा छौँ यति बेला। यतातिर चाहिँ फलफुल चोक भयो, त्यसबाट ठ्याक्कै अगाडि यतातिर चाहिँ ठ्याक्क हो, यो गेटबाट चाहिँ हामी जान सक्छौँ। शहीद स्मारक गेट हो रहेछ क्या, शहीद स्मारक गेट हो यो गेटबाट भित्र है। अनि यहाँ चाहिँ हाम्रो नेपाल प्रहरीको पेट्रोल पम्प पनि छ, पेट्रोल पम्पकै लगभग लगभग अगाडि साइड। अनि यहाँ नेपाल रेड क्रस नवलपुर रक्त सञ्चार सेवा, यो यसको साइडमा है त, फलफुल चोकको अगाडिपट्टि गेटबाट चाहिँ हामी अब खेल मैदानमा दोस्रो जिएम कप भलिबल प्रतियोगिताको खेल मैदानमा हामी जाँदैछौँ।
नवलपुर
ल है त, हो यसरी चाहिँ हामी छिर्ने। अब सर आइयो, दोस्रो जिएम कप तर्फ लाग्दैछौँ। त्यहाँ चाहिँ प्याराफिट के के बन्दैछ। हामी खेल मैदानतर्फ लाग्दैछौँ। त्यहाँ चाहिँ विशेष गरी जिएम समाजको यो भलिबल ट्रेनिङको खेल मैदान पनि रहेको छ। हामी अब जाँदैछौँ। ल है त, जिएम कप जाने बाटो तपाईँहरूलाई देखाउँदैछौँ। ल है त, किनकि तपाईँहरूलाई थाहा नहुन सक्छ, त्यस कारणले यसबाट ठ्याक्कै लेफ्ट टर्न गर्ने है, यहाँ चोकबाट लेफ्ट टर्न हो। ल बुद्ध टोल रहेछ है, बुद्ध टोल यता साइड। यही भिडियो हेर्दै हेर्दै पनि आउन सक्नुहुन्छ है तपाईँहरू खेल मैदानमा। खेल मैदानमा
लुम्बिनी कलेजको माथि,
लुम्बिनी कलेजको माथिल्लोपट्टि है, ठ्याक्कै लुम्बिनी कलेज नजिकै रहेको छ।
लुम्बिनी कलेजको साइडमा
लुम्बिनी कलेजको
ग्राउन्डको नाम भनिदिनु न।
साइड, ग्राउन्डको नाम टुबोर्ग ग्राउन्ड है। ल है त साथीहरू, आइसक्यौँ हामी है। ल यहाँबाट चाहिँ टक्क लेफ्ट टर्न है। ल अब चाहिँ हामी भित्र आइपुग्यौँ। ल है त, हामी भित्र छिर्दैछौँ है, दोस्रो जिएम कपको खेल मैदानतर्फ जाँदैछौँ है। ल है त, ल है त, दोस्रो जिएम कपको खेल मैदान। यो चाहिँ हामी यो हिमाल सुनारीहरू यहाँ चाहिँ ट्रेनिङ गर्ने ठाउँ है। हिमाल सुनारी, अशोक श्रेष्ठ, जिएम समाजको ट्रेनिङ गर्ने ठाउँ खै त कहाँ हो?
होइन क्या, क्यान्सल भयो।
ओहो नि, हामी चाहिँ प्र्याङमा पऱ्यौँ है, प्र्याङमा है। ल है त गाइज, के अरे यो टुवर ग्राउन्ड चाहिँ रहेनछ है, उता फेरि क्यान्सल भएर कुमारवतीमै भएछ है त साथीहरू। गाह्रो नमान्नु होला, हामी फेरि कुमारवतीतर्फ देखाउँदैछु है त मैले खेल मैदानतर्फ अर्को। यो चाहिँ टुबर ग्राउन्डमा चाहिँ पहिला चाहिँ यहीँ हुने कुरा थियो, फेरि पछि चाहिँ तुरुन्त चाहिँ हिजो भर्खर बेलुकातिर निर्णय भएर सरेको रहेछ है। अर्को ठाउँमा देखाउँछु है।
यो क्लच बनाउनु है, ए रेस।
ऊ के अरे ऊ हो के।
यसको कि यो माथिको गह कि तार गह?
ल है त, अब कुमारवती कलेजमा जाँदैछौँ है। कुमारवतीमै हुने भएछ। त्यहाँ ठिक पनि थियो कि बार्न पनि नपर्ने होइन। अनि यहाँ त खर्च भइहाल्थ्यो नि। फेरि हामी बाहिर निक्लिसक्यौँ है।
कुमारवतीको त लायक लोकेसन हाल्नै पर्छ, नाम भनेपछि सबले चिन्छ।
कुमारवतीको त लोकेसन हाल्न पर्ला र, कुमारवतीको त लोकेसन हाल्न पर्ला जस्तो त लाग्दैन। ल है त, कुमारवती फेरि पनि है। अब फेरि हामी कुमारवती भनेपछि ठ्याक्कै उमा फल ए के अरे थाना चोक। ल है त, फेरि पनि हामी त्यहीँ पुग्छौँ, फलफुल चोकतिरै पुग्छौँ। ल है त, हामी जाँदैछौँ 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 यार। अनि एक दिन भोलि त यार, पर्सि त गेम सुरु भइहाल्यो त है। ल है त गाइज, हामी चाहिँ
भोलि तपाईँको 3 घन्टा प्रिपरेसन हुनु पऱ्यो तपाईँको।
अँ क्या
भोलि के के गर्नु पर्छ, दिमागले आज रातभरि सुन्नु अनि त्यसलाई चाहिँ भोलि बिहानदेखि चाहिँ तपाईँले लाइक गर्नुपर्छ।
अँ
पर्सि गेम छ,
अँ ल है त, फेरि फलफुल चोकमा आइयो है। अब
सिधै जाऊँ है,
अँ
अहिले उता नि घुम्नै पर्छ।
ल है त, हामी फेरि कुमारवतीतर्फ जाँदैछौँ है। कुमारवती कलेज, कुमारवती क्याम्पसतर्फ है त। यो फलफुल चोकबाट त्यो चाहिँ क्यान्सल भयो है, क्यान्सल हिजो बेलुका मात्र क्यान्सल भएको रहेछ। त्यस कारणले म चाहिँ झुक्किन पुगेँ। मैले दाइलाई पनि फोन गरिनँ कि, फेरि पछि दाइलाई फोन गरेँ, अनि त्यहाँबाट बल्ल अब यहाँबाट हामी के अरे बिपी चोक, बिपी चोक है अब। ल है त, बिपी चोकबाट अब हामी टक्क जान्छौँ। काउसतीको बिपी चोक आउनलाई पुग्यौँ। ल है त, काउसतीको बिपी चोक आइपुग्यो है। काउसतीको बिपी चोक आइपुगेको छ। ल, काउसतीको बिपी चोक आइपुगेको छ। बिपी चोकबाट यतापट्टि जाने। कुमारवतीको त खासै भन्न पर्दैन होला क्या न।
लगे
ल है, काउसतीको नगरपालिका आइयो। काउसतीको नगरपालिकाबाट अब कुमारवती कलेज। ए भर्खर सुरु गरेर रहेछ क्या यार। अँ धेरै लगाउन मिल्छ होइन। ल कुमारवती क्याम्पस आइयो है। ल खेल मैदानमा आइयो है। खेल मैदानमा यस्तै तयार हुँदैछ है मैदान। ल यस्तै तयार हुँदैछ। यो चाहिँ पोखराबाट आएको है। ए स्टेज चाहिँ त्यहाँ रहेछ क्या होइन।
पहिलाको जस्तै रहेछ कि
ल यहाँ चाहिँ धमाधम बन्दैछ। खेल मैदानमा आइयो। अब लगभग लगभग 2800 यसरी तयार हुँदैछ प्याराफिट। ल है त, सेम पहिलाको जस्तै है डिजाइन त। कति 3000 अट्छ क्या अहिले? ओहो है। ल है त, हामी चाहिँ
4500 आउँछ भने
4500 5000 छ म त है। ल है त, यो पहिला पनि यहाँ भएको थियो। ल है त, के छ हजुर, ठिक छ? ल है, 5000 लगभग लगभग क्षमता यताउता गर्दाखेरि तानतुन गर्दाखेरि यहाँ चाहिँ यस्तो यस्तो सामान छ है।
Welcome छ है, welcome छ बबिन दा च्यानललाई।
ल है, ल ल है, यहाँ चाहिँ हाम्रो सन्दीप घिमिरे
एकछिन सब हात फोहोर हो के,
भाइ एकदम लागि परेको अवस्था।
एकदम टक्क यस्तो वाला हो के।
ल है त, तयारी हुँदैछ।
दिउँसो आउनु पर्छ नि दाइ।
के होइन आइएन नि भ्याइएन, म नारायणघाटतिर गएको थिएँ।
भोलि दिउँसो लागि पऱ्यो होला नि दाइ।
दाइ पुरा सिग्नेचर यस्तो तरिकाले हानिदिने क्या।
भोलि पनि यसो आउँछु। ल है त, सामानहरू यस्तो छ। ल यतातिर तयार हुँदैछ। नमस्कार दाजु।
नमस्ते बाबु, नमस्ते। के भर्खर आउँदै हो?
हजुर हजुर दान्दै। ल इलाक सबैजना
जोरले
झोरले। ओहो बाबा, ल है अशोक। ल है त, यहाँ चाहिँ तयारी हुँदैछ। सेम पोहोरकै डिजाइन हुने भयो होइन?
सेम हो, अलिकति तल भयो।
अलिकति तल अनि अलिकति बढी अट्ने,
पोहोर यो पाखा सानो थियो कि अलिक ठुलो बनाएको।
अलिकति साइज पनि ठुलो हुने भयो होइन?
गण्डकीबाटै खेल्ने हो क्या हामी।
ल है,
पोहोर चाहिँ यता एउटा मात्रै थियो, बिचमा यस्तो थियो कि अहिले चाहिँ दुइटा हाल्दैछ।
ल यता चाहिँ रडै रड छ।
म त कहाँ मान्छे नअटाएर यार,
के गर्ने यार, पटरा
फुल हो मान्छे भयो त नेट ल्याएर बिछाइदिएको नि।
के गर्ने दाइ, पटरा र यो फलाम किन्दा पनि लाखौँ जाने होइन? थेत्ते। ल है साथी, 10 लाखको प्याराफिट आउँदै आएको छ है।
कसले चरक्क पार्ने हो त? 3 लाखको पिठो
ल है त, ओहो नि। ल है, यहाँ चाहिँ जमिन पाल पार्दै है।
जमिन साह्रो छ, खासै गर्नु बरु तरिकाले खेच्नुपर्छ है, तरिकाले खेच्यो भने बलियो हुन्छ बरु।
ल है, आफ्नो आफ्नो।
जत्रै रहेछ
ओहो नि बरै, एकदम अग्लो र मोटो पनि रहेछ है।
ए
ए यो त ल है त, यहाँ यस्तो यहाँ चाहिँ दानु दाई आफै लागि पर्दै हुनुहुन्छ, निकै रातो हुँदै लाग्दै पर्दै हुनुहुन्छ।
मोटे सलाको दाइ
साला गदावर यहाँ काम गरेर।
उयो उयो
ल है, ओहो नमस्ते भाइ। ल है, डायमन्ड भाइ है।
नेपालकै गोरु एकछिन।
ल यो समाउने, यो चाहिँ यहाँ चाहिँ जमिन समिँदैछ यहाँ खेल मैदान। एकदम दानु दाई आफै चाहिँ लागि पर्दै हुनुहुन्छ। नमस्कार नमस्कार कुमार भाइ, एकदम एकदम ठिकले। ल ल है, यहाँ चाहिँ लागि पर्दै हुनुहुन्छ।
ओइ मास
ल है, धन्नै धन्नै चिप्लिनु भएन है। ओहो नि बरै। ल यसरी तयार हुँदैछ है हाम्रो जिएम समाजको दोस्रो जिएम कप। ल है त, दोस्रो जिएम कप निकै नै तात्दैछ। ओहो नि बरै। ल है ल है ल है, यो हाम्रो एकदम अर्ग्यानिक रोलर पनि लाग्दैछ। यस्तो अलिक हिलो, यो चाहिँ यहाँ दाइ पानी हाल्नुभएको हो।
अनि हाल्नु पऱ्यो नि।
ल है त, ओहो नि बरै।
ल आइज मोटे
ल है त, यहाँ बन्दैछ निकै। के हो 45 सिट क्षमता भन्ने कुरा आएको छ त, 4500 हो।
हुनसक्छ। अलि धेरै ल्याएको
ल है त, एकदम मजाले। पहिला तपाईँहरूले यो दृश्य हामी देख्न सक्छौँ। एकदम तपाईँहरू मजाले एकदम अहिले चाहिँ डिलक्स छ है सिट पनि, अहिले चाहिँ एकदम लग्जरियस छ है अलिकति सिट। ल है त, एकदम मजाले लगभग सुतेरै हेर्न मिल्छ है यो प्याराफिटमा चाहिँ। ल है त, यस्तो बन्दैछ हाम्रो विवेक साउन्ड सर्भिस।
ठिक गरेको छ त घुमा।
ल है त, यहाँ चाहिँ पोल यस्तो रेडी अवस्थामा छ, सेम ऊ छ। यहाँ चाहिँ यो चाहिँ स्टेजको लागि स्टेज पनि तयार हुँदैछ हाम्रो विवेक साउन्ड सर्भिस BSS है त। पहिला पनि एकदम ठिक छ, ठिक छ नि होइन? ल है, पहिला पनि हाम्रो BSS थियो, अहिले पनि BSS है। एकदम दोस्रो जिएम कपमा पनि BSS धमाकेदार हुनेछ है। ल है त, तयारी एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। एकदम पहिलाको भन्दा अलिक ठुलो साइजमा छ है। पहिला चाहिँ लगभग अलिक थोरै थियो प्याराफिट, अहिले चाहिँ अलिक लामो छ प्याराफिट यहाँसम्म। भर्खरै। ल है त, यस्तो तयारी धमाकेदार हुँदैछ। अनि मैले यहाँ चाहिँ आउने खेल मैदानमा आउने बाटो पनि सबै देखाएको छु है। अनि हाम्रो चाहिँ दाइ पहिला खेल मैदान क्यान्सल भएर बस्छ क्या होइन? म पनि झुकेर उहाँ पुगेको थिएँ नि त, उहाँ पुगेको टुर गराउनु पुगेर। ल है त गाइज, व्यापक तरिकाले तयारी हुँदैछ, एकदमै कडा एकदम। यहाँबाट हामी चाहिँ यताबाट खिच्छौँ है, हामी चाहिँ यताबाट खिच्छौँ। अहिले चाहिँ हामी डाइरेक्सन गर्छौँ यो स्टेजलाई के कसो गर्ने र हाम्रो मिडियाको लागि बस्ने ठाउँ हामी बनाउने छौँ। यो स्टेज चाहिँ निकै बलियो मजबुत तरिकाले बनाउनको लागि यहाँ हाम्रो टिम चाहिँ खटिराख्नु भएको छ। यो त हाम्रो प्याराफिट त पोखरैबाट आएको होला नि है, पोखराबाट है। पहिला पनि आउनुभएको थियो होइन? पहिला पनि हो कि। कति बेला आइपुग्नु भयो तपाईँहरू?
हिजो राति आइपुगेको थिएँ।
ए हिजो राति एउटै ट्रकमा आयो कि कतिवटा? ए एउटै ट्रकमा है। ल है त, यो चाहिँ हाम्रो टाइगर कपमा पनि यही होइन युज भएको? ल है त, यहाँ व्यापक तरिकाले काम हुँदैछ। ल है त, एकदम व्यापक तरिकाले काम हुँदैछ दोस्रो जिएम कपमा। तपाईँहरू त्यो जोडेर जाने होला नि होइन? पोखरा फर्किने हो कि यतै बस्नुहुन्छ?
आफूहरूले यहाँ बसौँ भने बस्छु।
ओहो नि बरै। ल है, यो भन्नाले यो पोखरामा गेम हुँदा पनि यही हो? ए ल है त, पोखराबाट नवलपुरमा है एकदम कडाले कसकास हुँदैछ। एकदम दर्शकहरू चाङराङ्ग नहुने तरिकाले कस्दै हुनुहुन्छ।
कहाँ रे चाङ्ग्राकै भएको
उहाँ उमा नि के अरे चापाकोटमा थत्तेर थत धन्न केही भएन के, खुट्टा खाला मात्रै गएको।
चाकुटो है।
बाँसको पचास पुचुत के भाँचिएको के।
लास्टमा हात नथिच्ने बनाउने कि तल खन्दै जाँदा।
ल है त, यहाँ एकदम मजाले बन्दैछ। यहाँ चाहिँ सबै घेरा लगाउने हो, यो चाहिँ यहाँबाट यसरी घेरा लाग्छ एकदम। यहाँ खेल हेर्नको साथै क्याम्पस पढ्न चाहनुहुन्छ भने कुमारवती क्याम्पसमा आउन सक्नुहुन्छ, कुमारवती क्याम्पसमा। ल है त, तयारी व्यापक बन्दैछ। दाइले यहाँ रोलर गर्दै हुनुहुन्छ। रोलर यो चाहिँ एकदमै अर्ग्यानिक रोलर हो है। ल है त, दाइले चाहिँ रोलर बनाउँदै हुनुहुन्छ। रोलर हो कि रोलर डोलर के डोलर ए। ल है त, यहाँ चाहिँ रोलर चाहिँ यहाँ लगाउँदै हुनुहुन्छ। ल है त, हाम्रो खेल मैदान यस्तो छ गाइज। ल है त, एकदम व्यापक तरिकाले द्रुत गतिमा अगाडि बढिरहेको छ दोस्रो जिएम कप। ल है त, कोही यता फलाम बोक्दै, कोही यता पोल गाड्दै, कोही यता रोलर डुलाउँदै, ल है त, कोही भने डोरी तान्दै। ल है, भ्याइ नभ्याइ छ है। ल है, त्यहाँ चाहिँ दान्दाले चाहिँ डिरेक्सन दिँदै एकदम। ल है त, ऊ काउसती बजार सर यहाँ चाहिँ टक्क काम हुँदैछ। ल है त, ल है त, प्याराफिट ओहो नि। ल है त, बबाल काम हुँदैछ है, एकदम काम चाहिँ कडा द्रुत गतिमा हुँदैछ। ओहो नि बरै तातेको छ है। ल है त, यहाँ लागि पर्दै डोरीलाई कुन स्केलमा राख्ने हो त, कसरी चाहिँ बाह्य दर्शकलाई चाहिँ कसरी चाहिँ भित्र कोर्टमा जान नदिनको लागि यहाँ चाहिँ छेकबार हुँदैछ। ल है त, बबाल तयारी हुँदैछ। ओहो ल है, तर पहिलाभन्दा फराकिलो जस्तो पो लाग्यो यार। ल है, पहिलाभन्दा एकदम डरलाग्दो छ मैदान चाहिँ। के पहिलाको भन्दा होइन, त्यतिकै अहिले त मजाले के। मनिष भाइ खै मलाई एकचोटि यहाँ खिचिदिनु त खै। ल है, पहिला चाहिँ अलिकति सानो थियो, पुठो पनि नअट्ने खालको, अहिले चाहिँ निकै ठुलो छ। ल है त, अहिले चाहिँ यसो गरेर हेर्न मिल्छ है साथीहरू,
सुती सुती
यसो गरेर पनि हेर्न मिल्छ है। ल है, सुतेर पनि हेर्न मिल्छ है।
सही हो।
ल है त गाइज,
ल ल ल है।
ल है त, एकदम अहिले चाहिँ एकदम ठुलो छ। ल है त, हजुर के। ल है त, यहाँ चाहिँ स्टेज बन्दैछ, स्टेजको पनि तयारी हुँदैछ। ल है त, हेलो। ल है, आज रातारात पनि काम हुँदैछ, स्टेजको काम, त्यस्तै गरी प्याराफिटको काम सबै। अनि यहाँ चाहिँ दान दाई चाहिँ यहाँ कृष्ण दाईसँग, कृष्ण राणा एकदम युवा, अहिले चाहिँ उता युरोप कन्ट्रीमा हुनुहुन्छ है हाम्रो कृष्ण दाई, एकदम सम्झना छ बेसरी। पोहोर चाहिँ यहीँ हुनुहुन्थ्यो, पोहोर भन्न परार, पोहोर त दोस्रो जिएम कप रहेन। ल राति राति पनि काम हुँदैछ, 7 बज्न लाग्यो, राति राति पनि ध्वस्तै काम हुँदैछ है।
कतिवटा छ र?
ल है,
4 5वटा त छ नि अब खन्नु।
ल है त,
त्यो बिचमा दुईवटा छ होइन खन्नु, त्यो बिचमा खन्न होइन।
ल है, रातारात यहाँ चाहिँ एकदम खतरा हुँदैछ है। खै डायमन्ड भाइ, ल है, यहाँ चाहिँ डायमन्ड भाइ चाहिँ ओहो नि। ल है, हाम्रो चाहिँ के अरे जिएमको बेस्ट प्लेयर
यस्तो गरेर प्लेयर हो अहिले यहाँको जिएमको बेस्ट प्लेयर
डायमन्ड भन्ने त चिन्छ क्या त्यसो।
हाम्रो के अरे आमडाँडाबाट एकदम धुवा उडाउने है, एकदम बबाल के स्पाइक, एकदम कडा।
बन्चरोले चिरे जस्तो होइन।
ल है त, ओहो नकतै खेल्ने अवसर पाउने त होइन।
यस्तो भिडियो गर्दा त्यस्तो कुरो नगर नि तिमीहरू यार।
जिएम सोसाइटी समाजद्वारा आयोजित दोस्रो जिएम भलिबल कप 2082 को अन्तिम अन्तिम तयारीको अन्तिम अन्तिममा छौँ हामी। यही फागुन 28 चैत, यही फागुन 28 देखि चैतको 3 गतेसम्म राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता हुन गइरहेको छ। यहाँ चाहिँ प्याराफिटको एकदम यहाँ चाहिँ सबै जडानहरू कार्यक्रम चलिरहेको छ। टिमहरू Nepal police club, Nepal army club, Koshi Pradesh, त्यस्तै गरिकन बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश, एपिएफ, गण्डकी प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशको टिमबीच घम्साघम्सी भिडन्त हुँदैछ। नवलपुर जिल्लाको काउसतीमा छौँ हामी। यो खेल हुने स्थान कुमारोती यो बहुमुखी क्याम्पसमा यो खेल हुनेछ। प्रथम जिएम कप पनि यही मैदानमा रहेको थियो र दोस्रो जिएम कपमा पनि हामी अत्यन्तै रोमाञ्चक भिडन्त रहने आशामा छौँ र सम्पूर्ण दर्शक साथीहरू खेल अवलोकन गर्न आइदिनु होला। सबैजना भलिबल खेल प्रेमी साथीहरू लगायत अन्य साथीहरूलाई पनि निमन्त्रणा गर्न चाहन्छु, चुले निम्तो गर्न चाहन्छु। यहाँ चाहिँ सबै डोरी बान्ने कार्यक्रमदेखि लिएर सबै कार्यक्रमहरू हुँदैछ। यहाँ हाम्रा आयोजक साथीहरू, खेलाडी साथी भाइहरू यहाँ चाहिँ खाल्टो पार्दै यहाँ चाहिँ तारबार गर्नको लागि यतातिर प्याराफिट बन्दैछ। लगभग लगभग निकै नै एकदमै रातारात जडान हुँदैछ। पोखराबाट नवलपुरसम्म यो प्याराफिट, एक ट्रक प्याराफिट हामी चाहिँ यहाँ जडान गर्दैछौँ। अन्तिम हुँदैछ, अब चाहिँ अन्तिम अन्तिम हुँदैछ। यस खेलको सम्पूर्ण म चाहिँ विदेशतिर हुनुहुन्छ भने बबिन गाहा युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। ल है त साथीहरू, त्यस्तै गरी स्वदेशमै हुनुहुन्छ भने मजाले अवलोकन गर्न आउनुहोला भन्न चाहन्छु। अझै पनि यहाँ 3 तहको डोरी बान्निएको छ। एउटा डोरी चुडेमा पनि अर्को डोरीले पनि सपोर्ट गर्छ। 3 लेयरमा यहाँ डोरी एकदम कडा गरिँदैछ। एकदमै लागि पर्दै हुनुहुन्छ। यतापट्टि भने हाम्रो डोरी बान्ने कार्यक्रम चल्दैछ। सचिवज्यू आफै पनि लाग्दै हुनुहुन्छ। महासचिव ओहोनी बरै दानु दाई ओहोनी ल है यहाँ व्यस्तमा हुनुहुन्छ। ए उहाँ एकदमै उहाँ पनि सक्रिय नै हुनुहुन्छ। यता अशोक
यो भएन कि यार, यो
ल है त साथीहरू, यहाँ कार्यक्रम तनावग्रस्त छ है। ल है त, यहाँ चाहिँ अब हामी लगभग लगभग अब पर्सि त हामी अब हाम्रो यहाँ ठुलो कार्यक्रम हुँदैछ। त्यस्तै गरी राष्ट्रिय कलाकारहरूको पनि बेजोड प्रस्तुति हुनेछ। यतापट्टि स्टेज बन्दैछ। त्यस्तै गरी प्रथम पुरस्कार 3 लाख रहेको छ, द्वितीय पुरस्कार 2 लाख रहेको छ भने तृतीय पुरस्कार 1 लाख, सान्त्वनालाई समेत 50,000को दरले हामी पुरस्कार राशि राखेका छौँ। विधागततर्फ उत्कृष्ट खेलाडी 10,000, त्यस्तै गरिकन अन्य विधागत पुरस्कारहरू 5-5 हजारको दरले हामी चाहिँ वितरण गर्दैछौँ। यस खेललाई चाहिँ जिएम समाजलाई प्रबन्धक गरेको छ गण्डकी प्रदेश खेलकुद परिषद पोखराले। त्यस्तै गरी आयोजक जिएम सोसाइटी र जिल्ला खेलकुद विकास समिति नवलपुर को सहकार्यमा यो खेल हुँदैछ। हामी नवलपुर जिल्लाको कावसोतीमा छौँ। यति बेला बहुमुखी कुमारवती क्याम्पसमा यो प्रथम जिएम कप पनि हाम्रो निकै नै सफल रहेको थियो र दोस्रोमा पनि अत्यन्तै कडा हुनेछ खेल। ल त्यति बेला भने हाम्रो मानबहादुर श्रेष्ठ लगायतको पुराना पुराना खेलाडीहरू पनि हुनुहुन्थ्यो। अहिले भने उहाँहरू विदेश पलायन भइसक्नु भएको छ। अब ल है त, अब दोस्रो जिएम कपमा भने हामी दोस्रो जिएम कपमा भने हामी एकदमै खतरा डायमन्ड, ब्ल्याक डायमन्ड स्पाइकरहरूको भिडन्त हुनेछ। ल है त, कडा हुनेछ है। त्यस्तै गरी हामी टिकटमा पनि सुरुवातमा भने निकै नै सहुलियत 100 रुपियाँदेखि सुरु गर्नेछौँ। ल है त, 100 रुपियाँबाट हामी बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ र दर्शकहरूलाई सहज वातावरणबाट हेर्नको लागि प्याराफिट पनि तपाईँहरू मजाले सुतेर पनि हेर्न सक्नुहुन्छ। यहाँ निकै नै ठुलो प्याराफिट बन्दैछ। ल है त साथीहरू, अनि तपाईँहरूलाई केही खानको लागि क्यान्टिन पनि भित्रै रहनेछ, सबै व्यवस्थाहरू भित्रै रहनेछ है त। भन्दै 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 आजको भ्लग, यो भ्लगबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। फेरि पनि भोलि अर्को तयारीको भ्लगहरू लिएर आउने नै छु। बबिन गाहासँग सबैजना रहनुहोला। हवस् त, thank you so much.